र दर्शकबिन, अहिले रात्रिकालीन म यो टियु क्रिकेट ग्राउन्डमा आएको छु भने यो इस्ट जोनतर्फ चाहिँ एकदमै सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। रातिमा पनि बत्ती बालेसँगै कुर्सी टल्किरहेको छ भने यहाँबाट मैले हेर्दाखेरि क्यामेराबाट भन्दा हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिँदैछ दर्शकबिन। भने यो इस्ट जोनको काम चाहिँ रेलिङ र कुर्सी जडान गर्ने काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब बाँकी बसेको काम भनेको पछाडिपट्टिको भागमा प्लास्टर र रङरोहन अनि त्यसपछि पछाडिपट्टि सरसफाइको काम मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने सर म 60,000 स्क्वायरतर्फ क्यामेरालाई यसो रोटेट गरेर देखाउने कोसिस गर्नेछु भने यो ब्लक एतर्फको तलपट्टिको भागमा चाहिँ कुर्सी जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने ब्लक बीमा चाहिँ तलपट्टि पनि कुर्सी जडान भइसकेको र कुर्सी एकदमै सुन्दर रूप र चिटिक्क परेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने माथिपट्टि चाहिँ हल्का कुर्सी जडान भएको छ र अब कुर्सी जडान हुन बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो सी ब्लकतर्फ चाहिँ पूर्णतः कुर्सीले पूर्णता पाइसकेको र रेलिङको काम पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी पहेँलो र सुन्तला कलरको, सेतो कलरको र निलो कलरको कुर्सीले निकै नै चम्किलो देखिँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको रात्रिकालीन भ्युज यहाँनिर चाहिँ एकदमै तिहार आएको जस्तो फिल भइरहेको छ र यो डी ब्लकतर्फ पनि त्यही नै हो। डी ब्लकमा कुर्सीको जडान र रेलिङ र सरसफाइको सम्पूर्ण कामहरू सकिसकेको र अब अन्तिम चरणमा चाहिँ यहाँ सरसफाइ हुनेछ सम्पूर्ण भागमा भने यतापट्टि ई ब्लकतर्फ पनि कुर्सी र रेलिङको सम्पूर्ण काम सकिसकेको र सरसफाइको काम पनि सकिसकेको जानकारी गराउन चाह्यो भने एफ ब्लकमा पनि त्यही नै हो दर्शकबिन। सम्पूर्ण काम सकिँदैछ यो टियु क्रिकेट ग्राउन्डको र दिन प्रतिदिन यहाँको कामले पूर्णता पाउँदै र काम सकिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। संसद भवनबाट यसरी माननीयहरू आइसक्नु भएको छ यो अवलोकनको लागि र यो चाहिँ टियु ग्राउन्डको के कस्तो काम भइरहेको छ भनेर अनुगमनको लागि यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। निरीक्षण र टोली आउनु भएको छ भने पत्रकारहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ।
यसरी संसद भवनबाट चाहिँ अहिले माननीयज्यूहरू आइसक्नु भएको छ। आज जुन यहाँनिर हाइमास्टको र हाम्रो यता पावर हाउसतर्फको
र यो पावर हाउस र अवलोकनको लागि यसरी चाहिँ आइरहनु भएको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने गाडी नै लिएर सम्पूर्ण यहाँनिर टोलीहरू चाहिँ आउनुभएको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ त्यहाँ कुराकानी भइरहेको छ दर्शकबिन। पक्षहरूमा चाहिँ यो मेन्टेनेन्सका सामानहरू यसरी लैजाँदै गरिएको दृश्य देख्न सक्नुहुन्छ र यो मेन्टेनेन्स बक्स चाहिँ यसरी यहाँ राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। र यो चाहिँ फ्लडलाइट जडानको लागि यो मेन्टेनेन्स बक्स हो र यो मेन्टेनेन्स बक्स चाहिँ यो चाहिँ एउटा चाहिँ लिफ्ट टाइपको चाहिँ यहाँनिर तारहरू दुईवटा साइडमा गरेर लिफ्ट टाइपको गरेर सर माथि गएर तपाईँको यो चाहिँ फ्लडलाइटको बत्तीहरूलाई चाहिँ जडान गरिनेछ भने यतापट्टि चाहिँ प्यानलहरूलाई राखिएको छ। यो क्रमशः यसरी चाहिँ देख्न सक्नुहुन्छ। अहिले दिउँसोखेर आउँदाखेरि यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने र यतापट्टि जेनेरेटर हाउसमा चाहिँ यसै गरी यहाँ धमाधम काम भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ र एकदमै प्यानल बक्सको काम सकिसकेको र यो टियु क्रिकेट ग्राउन्डपट्टिको गेटको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गर्ने जमर्को गरेको छु दर्शकबिन। यस्तो छ यो हाइमास्ट पोलपट्टिको 6 नम्बर पिल्लरपट्टिको यो टियु क्रिकेट ग्राउन्डको यो र भोलि पर्सितिर चाहिँ ठुलो क्रेन आउने र यो ठुलो क्रेनको सहायताले यो 1 नम्बर पिल्लरतर्फको यो जुन हाइमास्ट पोल एसेम्बल भएको छ यो पोललाई उठाउने कार्य सुरु हुने आधिकारिक जानकारी यहाँहरूलाई दिन चाहेँ।
बक्स देखेका थियौँ भने यतापट्टि अहिले एक नम्बरको
यो लिफ्टको लागि चाहिँ यो फ्लडलाइट लिफ्टको लागि चाहिँ यसरी गाडी आएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र दर्शकबिन, यो बिहान आइपुगेको यो मेन्टेनेन्स फर्मा जुन छ यसलाई यसरी चाहिँ राख्ने कार्य भइरहेको छ भने यसरी नापिएको दृश्य देख्न सक्नुहुन्छ। यसरी सुन्दर रूपमा यहाँ काम भइरहेको यो फ्लड लाइटको 6 नम्बर पिल्लरतर्फको हाइमास्टको जडानको लागि यसरी नाप्ने कार्य सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब छिट्टै नै ठडिनेछ यो फ्लड लाइटको हाइमास्ट पोल र हामी यो हाइमास्ट पोल कहिले ठडिन्छ भनेर एकदमै हेर्नको लागि आतुर छौँ र फ्लड लाइट बलेको दृश्य, बत्ती बलेको दृश्य पनि हेर्नलाई एकदमै आतुर रहेको छौँ र त्यसको लागि तपाईँहरूले धैर्य धारण गरेर हेरिदिनु पर्ने हुन्छ। काम चाहिँ तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अबको छिट्टै नै यो उठाउनको लागि यो चाहिँ क्रेन आउने भन्ने कुरो छ र क्रेन आएसँगै यसमा चाहिँ 2 नम्बरको चाहिँ हाइमास्ट पोलको एसेम्बलको काम सकिएसँगै क्रेन आउने र क्रेन आइसकेपछि यसलाई उठाउने कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन।
र दर्शकबिन, यसरी यो जस्ताको घेराबारा सुरु भइसकेको छ। यो टियु क्रिकेट ग्राउन्डमा चाहिँ यसरी जस्ताको घेराबाराले यसरी पूर्णता पाइरहेको दृश्य यहाँलाई देखाउन चाहे भने अब छिट्टै नै यो घेराबाराको काम सकिनेछ र यो सम्पूर्ण भागमा बाहिरपट्टिबाट चाहिँ केही नदेखिने गरी यसरी चाहिँ घेराबारा देख्न सक्नुहुन्छ तपाईँहरूले भने टियु ग्राउन्डको दृश्य देख्नलाई एकदमै गाह्रो हुन्छ। अहिले भने बाहिरपट्टिबाट पनि टियु ग्राउन्ड चाहिँ मजाले हेर्न सकिने थियो भने अब चाहिँ हेर्नलाई निकै नै गाह्रो हुने यहाँहरूलाई जानकारी गराउन चाहे भने यसरी चाहिँ जस्ताहरू ठाउँ ठाउँमा राखिएको छ र यसरी जस्ताहरू फिट गर्ने कार्य भइरहेको छ। यो सँगै यो बिचको खाली भागमा पहिले एनपिएलको सिजन 1 खाली थियो भने त्यहाँनिर छिर्न मिल्ने टाइपको खाली भाग थियो भने अहिले सम्पूर्ण यो खाली भागलाई चाहिँ घेरेर जस्ता लगाउने कार्य यहाँनिर यसरी भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु दर्शकबिन।
ठाउँ ठाउँमा यसरी चाहिँ जस्ताका बन्डलहरू राखिएको छ। यो बाहिरी भागमा चाहिँ धमाधम जस्ताले घेराबारा गर्नको लागि यसरी जस्ताहरू ल्याएर राखिएको दृश्य यहाँलाई देखाउन चाहे भने यो काठको चाहिँ फर्माहरूलाई यसरी उकाएर यहाँ बाहिरीपट्टि भागमा लैजानको लागि यसरी ओसार पसार गरेर सरसफाइको काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य। यसरी यो र दर्शकबिन यो दिउँसोतिर आउँदाखेरि चाहिँ टियु क्रिकेट ग्राउन्डको यस्तो छ ताजा अवस्था भने उतापट्टि अगाडिपट्टि ए ब्लकमा चाहिँ कुर्सी राख्नको लागि ड्रिल गरिरहेको एकजना मात्रै व्यक्ति देख्न सक्नुहुन्छ भने यस्तो छ ताजा दृश्य। यो पहेँलो र सुन्तला अनि सेतो कलर र केही मात्रामा निलो कलरको कुर्सीले चाहिँ एकदमै आकर्षक रूप लिइरहेको यहाँ देख्न सक्नुहुन्छ भने यस्तो छ ताजा दृश्य भने यो देख्न सक्नुहुन्छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको भने अहिले एकदमै चिरिक्क घाम लागेको छ र यतापट्टि चाहिँ यो रुखहरूलाई चाहिँ काटेर यसरी लैजानको लागि रेडी पारेर राखिएको दृश्य यहाँहरूलाई देख्न चाहे। यस्तो छ ताजा दृश्य। र काम चाहिँ अब लगभग लगभग सकिसकेको हुनाले गर्दाखेरि त्यस्तो खासै यहाँ त्यस्तो खासै एकदम भिडभाड देख्न सकिँदैन। दर्शकबिन यो एका बिहान यसरी हरियाणाबाट यो फ्लडलाइटको चाहिँ सामग्रीहरू यहाँ आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य। यो जुन अहिले देख्न सक्नुहुन्छ यो चाहिँ हेड फ्रेम हो र यो तलपट्टिको चाहिँ हेड फ्रेम र यो चाहिँ जुन हुन्छ यो लिफ्ट टाइपको चाहिँ यसरी माथि यसलाई चाहिँ पछि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो कि भर्याङ सर्याङ छैन के गरी जडान हुन्छ भनेर भनिदिनु हुन्थ्यो। यो भित्रपट्टि चाहिँ यहाँ दुई दुईजना मान्छे बस्न मिल्छ र यो चाहिँ लिफ्ट टाइपको हुनेछ र सर र त्यो क्रेनको सहायताले सर माथि लैजान सकिनेछ र यो लिफ्ट चाहिँ यो फ्लड लाइटमै बस्नेछ र आगामी दिनमा पनि यसलाई चाहिँ यो लिफ्ट टाइपको चलाउनलाई चाहिँ गेम हुँदाखेरि चाहिँ सधैँ नै यो फ्लड लाइटको एउटा फ्लड लाइटमा चाहिँ दुईजना मान्छे अनिवार्य हुनुपर्ने, त्यसलाई सञ्चालन गर्नको लागि भनेर यो निर्माण कम्पनीले चाहिँ जानकारी गराएको छ। किनभने यो फ्लड लाइटको चाहिँ एक दुईजना मान्छे चाहिँ दुईजना मान्छे चाहिँ यहाँ सधैँ चाहिरहने र त्यो निर्माण सञ्चालन गर्नको लागि बत्ती बाल्नको लागि पनि माथि यो टपमा चाहिँ मान्छे भइरहनु पर्ने आधिकारिक जानकारी आएको छ भने यसरी सम्पूर्ण फर्माहरू चाहिँ फ्लड लाइटका लगभग लगभग फर्माहरू चाहिँ सम्पूर्ण आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो अहिले एका बिहान यसरी चाहिँ गाडीमा चाहिँ हरियाणादेखिबाट चाहिँ यो फ्लड लाइटको सामग्रीहरू यहाँ आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे भने मिडल पार्टमा चाहिँ एउटा चाहिँ भागमा चाहिँ तपाईँको यो चारवटा लाग्नेछ र यो जुन चारवटा यो लिफ्ट टाइपको हुनेछ र हेड फ्रेम पनि यहाँ आएको छ। यो सम्पूर्ण चाहिँ फ्लड लाइटको लागि जडान हुनेछ भने यसरी चाहिँ आएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन, यो निकै नै खुसी खबर हो। यो लगभग लगभग अब यो आएसँगै फ्लड लाइटका आउन बाँकी भनेका चाहिँ एउटा ठुलो क्रेन हो भने अर्को फ्लड लाइटका बत्तीहरू मात्रै आउन बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहे। एकदमै शुभ समाचार यही नै हो। यो चाहिँ हरियाणादेखिबाट अहिले यो गाडी आएको यहाँहरूलाई जानकारी गराउन चाहे। बिन यो देख्न सक्नुहुन्छ प्यानल बक्सको चाहिँ सम्पूर्ण निर्माणको कार्य सकिसकेको छ भने 24वटा प्यानल बक्सको ढलानको कार्य कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे भने यस्तो छ ताजा दृश्य। यो प्यानल बक्सको बिहानै एकदमै चिरिक्क घाम लागेको अवस्थामा यो प्यानल बक्सको चाहिँ काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो दुईटामा चाहिँ फर्मा उकाउन बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो एक्स्ट्रा प्यानल बक्सलाई यसरी साइड लगाएर यहाँ राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यो साइडमा चाहिँ 1 नम्बर हाइमास्ट पोलको एसेम्बलको काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अहिले बिहानै बिहानै यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो ट्युब गेटपट्टिको ताजा अवस्था यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा अवस्था भने अब म तपाईँहरूलाई यो जेनेरेटर हाउसमा के कस्ता काम भएर के कस्ता काम हुन बाँकी रहेका छन् भनेर यहाँहरूलाई ताजा अपडेट दिन गइरहेको छु दर्शकबिन। दर्शकबिन, यसरी यो तीव्र गतिमा यहाँनिर जेनेरेटर हाउसमा ट्रस्टको निर्माणको कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो 6वटा पिल्लर यसरी उठाइएको छ भने यो माथिपट्टिको भागमा चाहिँ दुईवटा तपाईँको टप हालिएको छ भने यो टपमा चाहिँ जस्ता फिटिङ हुनेछ। टोटल 3टा टप लाग्नेछ र उतापट्टि पनि अगाडिपट्टि पनि यो जुन तल राखिएको छ यो ट्रस्टलाई चाहिँ उता अगाडि पनि जोडिनेछ। अब यो छिट्टै नै यहाँ चाहिँ तपाईँको माथिपट्टिको भागमा चाहिँ जस्ताले लगाइने छ भने यो छेउछेउमा पनि जस्ताले घेरिनेछ र यतापट्टि भने यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यो घेराबाराको लागि चाहिँ फलामे डन्डीहरूले यो घेराबारा लगाइएको छैन यतापट्टि भने अगाडिपट्टिको जुन बाटोपट्टिको भागमा चाहिँ फलामे डन्डीले घेराबार गरिसकिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य भने यो सम्पूर्ण भागमा छेउछेउपट्टि चाहिँ घेराबारा सुचारू हुनेछ। घेराबारा काम भने अहिले बिहानैदेखिबाट यसरी निकै नै मेहनतका साथ यो जेनेरेटर हाउसमा चाहिँ धमाधम यसरी वेल्डिङको काम चलिरहेको छ भने यसरी चाहिँ यहाँ काम गर्ने कामदारहरूले निकै नै सुन्दर तरिकाले यहाँ काम गरिरहनु भएको यो दृश्य यहाँहरूलाई देखाउन चाहिरहेको हो भने अब यो ट्रस्टको काम भइसकेपछि फ्लड लाइटको निर्माण कम्पनीलाई यो जेनेरेटर हाउसको जिम्मा लगाइनेछ र यो फ्लड लाइटको निर्माण कम्पनीले यहाँनिर जेनेरेटरहरू र अन्य सामग्रीहरूलाई राखेर यहाँ यो तारहरूलाई लगेर फिटिङ कार्य पनि सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ यो जेनेरेटर हाउसको ताजा अवस्था। अहिले हामी यो इस्ट जोनतर्फ छौँ। इस्ट जोनको काम कार्य लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ कुर्सीको सुन्दरता र रेलिङको फिन्सिङको काम भइसकेको छ भने यो जुन सेतो कलरको पुटिङ लगाउने काम पनि यहाँ भइसकेको छ भने यो प्राइमरी पुटिङ चाहिँ यसरी लगाइएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो चारवटै सेरवालमा चाहिँ पुटिङ लगाउने कार्य, यो प्राइमरी लगाउने सेतो कलर लगाउने कार्य यहाँ कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग अबको यो सम्पूर्ण कुर्सीको जडानको कार्यले पनि यहाँ फिन्सिङ पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने दर्शकबिन यस्तो ताजा अवस्थामा रहेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यहाँहरूलाई दृश्य अवलोकन गराउने कोसिस गरिरहेको छु भने अबको केही दिनमा यो लगभग लगभग अबको तपाईँको साउन भदौ असोज महिनाको चाहिँ 4 गते यो निर्माण कम्पनीले चाहिँ सरकारलाई यो सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डको काम सकाएर हस्तान्तरण गर्ने भन्ने कुरो आएको छ। र यसै गरी यो तलपट्टिको भागमा चाहिँ यसरी यो ढलको निकासा गरी यहाँ सरसफाइ गरिसकेको यहाँहरूलाई विवरण गराउन चाहेँ भने यहाँहरूले चाहिँ अधिकांश सोधिरहनु भएको कुराहरू अब जस्तै यो भिआइपी प्याराफिटको तलपट्टिको भागमा बसेर गेम हेर्दाखेरि यो जस्ताले घेरिएको जुन भाग छ त्यो चाहिँ गेम हेर्नलाई छेकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। यो जस्ताको भागहरू पनि हट्ने र यहाँनिर जाली टाइपको चाहिँ घेराबारा रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। जाली टाइपको घेराबारा रहेपछि यो गेम हेर्नलाई चाहिँ डिस्टर्ब नहुने र यो जाली टाइपको घेराबारा छिट्टै नै भत्किने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने उता अगाडिपट्टि भत्काउन सुरु गरिएको थियो, अहिले चाहिँ रोकिएको छ भने यो टियु क्रिकेट ग्राउन्डमा एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट यो चाहिँ घाँस काट्ने र यहाँ सरसफाइको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था जुन टियु क्रिकेट ग्राउन्डको हरियाली दृश्य र मनमोहक दृश्यले यहाँहरूलाई पनि लोभ्याउन सक्नेछ भने यो भिआइपी प्याराफिटदेखिबाट 60,000 स्क्वायर फिटसम्मको यो ताजा दृश्य कस्तो देखिँदैछ र नजिकै गएर म यहाँहरूलाई यो 60,000 स्क्वायर फिटतर्फको दृश्य पनि अवलोकन गराउने कोसिस गर्नेछु भने अब म यो इस्ट जोनको भित्रपट्टिको भागमा के कस्तो काम भएको छ त्यो देखाउने कोसिस गर्नेछु। र यो इस्ट जोनपट्टिको भित्री भागमा सम्पूर्ण प्लस्टरको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी प्राइमरी सेतो कलर दल्ने कार्य यहाँ भइरहेको र यो जुन यो सिँढी छ जुन हामी भित्र जान्छौँ गेम हेर्नको लागि भित्र छिर्छौँ त्यो सिँढी चाहिँ मा पनि प्राइमरी कलरहरू रङ रोगन गर्ने कार्यले एकदमै पूर्णता पाइरहेको छ भने यो माथिपट्टि पनि रङ रोगनले चिटिक्क पारिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण भागमा चाहिँ यसरी माटोलाई हटाइएको छ दर्शकबिन। र यो चाहिँ पार्किङ एरिया बन्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो सम्पूर्ण भागमा चाहिँ पार्किङ एरिया बन्ने र यो ट्युबको मेन गेटबाट छिरेर यहाँनिर पार्किङ स्लट हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसै गरी चाहिँ सुन्दर रूपमा यहाँ काम भइरहेको र कामले पूर्णता पाइरहेको छ भने यो सम्पूर्ण भागमा चाहिँ यो जुन शेरपाल छ यो शेरपालमा पनि यसरी चाहिँ देख्न सक्नुहुन्छ यो डन्डी लगाइएको छ, रेलिङ हालिएको छ भने बीच भागमा पनि रेलिङ हालिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो इस्ट जोन भिआइपी प्याराफिटतर्फको दृश्य यो रङ लगाउँदै सरसफाइको कार्य पनि यहाँ अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो चाहिँ यता भागमा चाहिँ भित्री भागमा चाहिँ अहिले तत्कालको लागि ड्रेसिङ रुम बन्ने भन्ने चाहिँ कुरो आएको छ दर्शकबिन। यो त थियो ताजा अवस्थामा रहेको भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो दृश्य यस्तो रहेको छ। यो जुन माटोको ढिस्को रहेको थियो यो माटोको ढिस्कोलाई सम्याउने कार्य पनि भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यो ग्राउन्डपट्टि चाहिँ यसरी घाँस काटेर यहाँ राखिएको र सरसफाइको कामले पूर्णता पाइरहेको यो ग्राउन्डको दृश्य पनि यहाँहरूलाई देखाउन चाहे दर्शक पनि। यस्तो छ ताजा दृश्य भने यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको तलपट्टिको भागको मा चाहिँ कुर्सी जडान र रेलिङको कामले पूर्णता पाइसकेको यो ए ब्लकपट्टि पनि कुर्सी जडान चाहिँ नभएको र ड्रिल गर्ने र त्यो अगाडिपट्टि वासरहरू हाल्ने कार्यले पूर्णता पाइसकेको यहाँलाई जानकारी गराउन चाह्यो भने यो रेलिङपट्टिको बाहिरीपट्टिको भागको पनि प्लस्टर भइसकेको यहाँलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ यहाँ तीव्र गतिमा काम भइरहेको छ र म हल्का अगाडि बढेर जहाँ ड्रिल भएको छ ए ब्लकमा कुर्सी जडानको लागि त्यो दृश्य देखाउने कोसिस गर्नेछु। यसरी यो छेउछेउ भागमा चाहिँ ड्रिल गरेर नट हालिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो जुन ड्रिल गरेर नट हालिएको छ यो चाहिँ ए ब्लकमा हो भने बी ब्लकमा पनि ड्रिल गरेर नट हालिसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने कुर्सीले सी ब्लकदेखिबाट चाहिँ एकदमै सुन्दर रूप लिएको र आकर्षक दृश्य देखिँदै गइरहेको दृश्य यहाँहरूमा देखाउने कोसिस गरिरहेको छु। यस्तो छ ताजा दृश्य। यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्थामा यसरी चाहिँ सुन्दर रूपले काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी कुर्सीले अब ए ब्लक र बी ब्लकमा पनि पूर्णता पाउँदैछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शक पनि। यस्तो छ ताजा अवस्था र रेलिङको कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो जुन खाली भाग तपाईँहरूले सोधिरहनु भएको थियो यो खाली भाग भनेको चाहिँ दर्शक श्रोताहरूलाई छिर्नको लागि ब्लक बाइज ब्लक यसरी छिर्नको लागि यो खाली भाग राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो दृश्य क्यामेरामा कैद गरेँ दर्शकबिन। यसरी चाहिँ यो हाइमास्ट पोलको एसेम्बल चाहिँ लगभग लगभग अब सकिन थालेको र यो हाइमास्ट पोलको 3 नम्बरको यो फ्लडलाइट बिमतर्फको हाइमास्ट पोललाई चाहिँ यसरी जडान गरिएको छ भने अब बाँकी बसेको 2 नम्बरको क्षेत्रपट्टि हो। 2 नम्बर भनेको इस्ट जोनको पछाडिपट्टिको भागमा चाहिँ जडानको कार्य बाँकी रहेको जानकारी गराउन चाह्यो भने 1 नम्बरदेखिबाट तपाईँको यता 6 नम्बर, 5 नम्बर र 4 नम्बर अनि 3 नम्बरतर्फको चाहिँ यो फ्लडलाइटको एसेम्बलको काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी चाहिँ यो हाइमास्ट पोललाई चाहिँ एसेम्बल गर्ने कार्य गरेसँगै अब यो चाहिँ उठाउनको लागि यसलाई क्रेन, ठुलो हेभी क्रेन लिएर आइनेछ र हेभी क्रेनको सहायताले यो फ्लडलाइटको यो हाइमास्ट पोल चाहिँ ठडिने जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। यसरी चाहिँ यो जुन देख्न सक्नुहुन्छ निकै नै अग्लो तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यो निकै नै लामो छ। यो लगभग लगभग 12-13 तला जति चाहिँ छ यो दर्शकबिन। यति उचाइमा रहेको यो अग्लो यो हाइमास्ट पोलको चाहिँ एसेम्बलको कार्य यहाँहरूलाई सकिन थालेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब 2 नम्बर फ्लडलाइट बिमतर्फको चाहिँ एसेम्बलको कार्य बाँकी रहेको दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहेँ भने कति लामो छ यहाँ देख्न सक्नुहुन्छ। यो तलपट्टिको भाग हो भने माथिपट्टि चाहिँ मसिनो दुलो देख्न सक्नुहुन्छ। एकदमै सानो आकारको चाहिँ यो चाहिँ साइज साइज चाहिँ स्टेप बाई स्टेप सानो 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 हुँदै माथिपट्टि चाहिँ सबभन्दा सानो भएको अवस्था छ। यस्तो छ ताजा दृश्य। यो चाहिँ बाटोको ताजा अवस्था हो भने बाटो चाहिँ यसरी सम्याउने र यहाँनिर माटो फिलिङ गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे भने यो छेउछेउ भागमा चाहिँ माटो फिलिङ गरेर यो रेलिङपट्टिको तलपट्टिको भागमा प्लास्टरको काम पनि सकिसकेको जानकारी गराउन चाहे भने अब 60,000 स्क्वायर फिटको ब्लक बी र एमा मात्रै कुर्सी जडानको कार्य बाँकी रहेको र यो असोज 4 गते चाहिँ यो उद्घाटन हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो चाहिँ 4 नम्बर हाइमास्ट पोल हो। 4 नम्बर बिमतर्फको हाइमास्ट पोल यसरी यहाँ एसेम्बलको कार्य सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो छेउछेउमा अलिक जीर्ण भएको रुखहरू चाहिँ वन विभागले काटिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अलिकति यो रुखहरू चाहिँ अलि धराप अवस्थामा रहेको थियो भने यो रुखहरूलाई चाहिँ काट्ने र यसलाई सरसफाइको कार्य तीव्र भइसकेको र यसरी काटेर साइज साइजमा राखिएको र यो रुखहरूलाई अब छिट्टै नै यहाँबाट हटाउने जानकारी गराउन चाह्यो भने यो 4 नम्बरतर्फको हाइमास्ट पोलको एसेम्बलको कार्य पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। र यो 6 नम्बर यो फ्लडलाइट बिमतर्फको हाइमास्ट पोल हिजो नै यहाँ यसरी एसेम्बल गरिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। अब लगभग लगभग 2 नम्बरको मात्रै एसेम्बलको कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने बाहिरपट्टिको भागमा यसरी घेराबाराले पनि पूर्णता पाइरहेको र यो घेराबारा बाहिरपट्टिको भागको पनि काम सकिसकेको र यहाँ अब जस्ताले घेराबारा गरिनेछ दर्शकबिन छिटै नै भने यस्तो छ ताजा दृश्य। यो फ्लडलाइटको हाइमास्ट पोलको एसेम्बलको कार्य पनि सकिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन।